नमस्ते। आजको यस विश्लेषणमा हामी लिपुलेक क्षेत्रको निकै पुरानो र त्यत्तिकै जटिल सीमा विवादलाई एकदमै नजिकबाट तर पूर्ण रूपमा तटस्थ रहेर केलाउँदैछौँ। यो विषय सुन्दा जति सामान्य लाग्छ, यसको ऐतिहासिक गहिराई साँच्चीकै चाखलाग्दो छ। ल, कुनै ढिलाइ नगरी सिधै विषयवस्तुतर्फ लागौं।
यो सम्पूर्ण विवादलाई राम्ररी बुझ्न हामी यी पाँचवटा मुख्य बुँदाहरूमा केन्द्रित हुनेछौँ। नयाँ मानसरोवर मार्ग, कूटनीतिक टकराव, भारतको अडान, नेपालको ऐतिहासिक दावी र अन्तमा संवादको सम्भावित बाटो।
पहिलो खण्ड, नयाँ मानसरोवर मार्ग, विवादको तत्कालीन जड।
खासमा यो भर्खरैको कूटनीतिक हलचल सुरु हुनुको पछाडि एउटा मुख्य कारण छ। त्यो हो लिपुलेक हुँदै कैलाश मानसरोवर जाने मार्गको सञ्चालन। भारत र चीनलाई जोड्ने यो उच्च हिमाली बाटोको उद्घाटनले नै दुवै पक्षबाट कडा आधिकारिक प्रतिक्रियाहरू निम्त्यायो। साँच्चै भन्नुपर्दा यही एउटा पूर्वाधार निर्माणले दुई छिमेकी राष्ट्रहरूलाई आम्ने सामने ल्याइदिएको छ।
अब जाउँ दोस्रो खण्डमा, कूटनैतिक टकराव र पत्राचारको द्रुत आदान-प्रदान।
बाटो उद्घाटन भएपछि कूटनीतिक वृत्तमा निकै छिटो हलचल मच्यो। एकातिर नेपालले मार्ग निर्माणको कडा विरोध गर्दै वैशाख 20 गते औपचारिक कूटनीतिक नोट पठायो, तर त्यसको ठीक भोलिपल्टै भारतको विदेश मन्त्रालयले त्यो नोटलाई पूर्ण रूपमा अस्वीकार गरिदियो। कूटनीतिमा यति छिटो प्रतिक्रिया आउनु आफैमा निकै ध्यानाकर्षण गराउने विषय हो। नेपालको आधिकारिक अडान के थियो त? परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले निकै प्रष्ट शब्दमा भन्नुभएको छ, ऐतिहासिक सन्धि, नक्सा र प्रमाणका आधारमा संवाद मार्फत अघि बढ्न नेपाल प्रतिबद्ध छ। यसले के देखाउँछ भने नेपाल आफ्नो दाबीमा अडिग छ र प्रमाणमा आधारित कूटनीतिक संवादलाई नै अघि बढ्ने एकमात्र बाटो मानिरहेको छ।
यता भारतको तर्क पनि त्यत्तिकै कडा छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालको भनाइअनुसार कैलाश मानसरोवर मार्ग कुनै नयाँ विषय होइन, यो सन् 1954देखि नै प्रयोगमा छ। अर्थात् भारतले यसलाई नयाँ विवाद मान्नै अस्वीकार गरेको छ। उनीहरूको नजरमा यो त दशकौंदेखि चलिआएको पुरानो बाटो मात्रै हो।
तेस्रो खण्ड, भारतको अडान र यो मार्गको व्यावहारिक प्रयोगको दावी।
भारतीय तर्कको सबैभन्दा ठूलो आधार नै एउटा विशेष वर्ष हो, सन् 1954। भारतले यो बाटो सन् 1954देखि नै निरन्तर र व्यावहारिक रूपमा प्रयोग गर्दै आएको दावी गरेको छ। उनीहरूका लागि यो केवल ऐतिहासिक विषय मात्र नभएर दशकौंदेखि चलिरहेको व्यावहारिक यथार्थ हो। यही निरन्तर प्रयोगको तर्कलाई अघि सार्दै भारतले नेपालले उठाएको सीमा विवादलाई एकतर्फी कदम भनेको छ। उनीहरूले यो भूमिलाई नेपालको मान्न ठाडै अस्वीकार गर्दै आएका छन्। समग्रमा भन्दा भारतको तर्क उपयोग र नियन्त्रणको पक्षमा बढी केन्द्रित देखिन्छ।
अब पालो चौथो खण्डको, नेपालको ऐतिहासिक दावी, सन्धि र नक्साङ्कन।
नेपालको तर्क भारतको भन्दा बिल्कुलै फरक र कानुनी आधारमा टिकेको छ। मुख्यतया यी तीनवटा कुराहरू। 1816को सुगौली सन्धिको धारा 5, जसले महाकाली नदीलाई पश्चिमी सीमा मान्छ, त्यही नदीको मुख्य मुहान लिम्पियाधुरा हो भन्ने नदी विज्ञानको तथ्य, र लिपुलेक कालापानी सहित जारी गरिएको नेपालको नयाँ आधिकारिक नक्सा। यी तीन आधारले नेपालको दावीलाई प्राविधिक रूपमा निकै बलियो बनाउँछन्।
इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने पुराना ब्रिटिशकालीन नक्साहरूले धेरै कुरा बोल्छन्। सन् 1816को सुगौली सन्धिपछिका वर्षहरू, जस्तै 1819, 1827 र 1856सम्मका नक्साहरूमा लिपुलेख क्षेत्रलाई स्पष्ट रूपमा नेपालकै सीमाभित्र देखाइएको सीमाविदहरूको दाबी छ। ती पुराना दस्तावेजहरू नै नेपालका मुख्य प्रमाण हुन्।
यहाँनिर भूगोलको एउटा सानो तर महत्वपूर्ण कुरा बुझ्नै पर्छ। नेपालका विशेषज्ञहरूले लिम्पियाधुरालाई नै काली नदीको वास्तविक र मुख्य मुहान मान्छन्। यदि लिम्पियाधुरा मुख्य मुहान हो भने सुगौली सन्धि अनुसार त्योभन्दा पूर्वका लिपुलेक र कालापानी क्षेत्र स्वतः नेपालको भूभाग हुन आउँछन्। यो त सिधा गणित जस्तै भयो नि, होइन र? अब अन्तिम तथा पाँचौं खण्ड, संवादको बाटो र अगाडिको यात्रा। यी दुई नितान्त फरक दावी र तर्कहरू सुन्दा लाग्न सक्छ अब के हुन्छ त? तर एउटा सकारात्मक पक्ष के छ भने यी सबै कूटनीतिक नोट र दावीहरूको बावजुद पनि दुवै देशले आपसी कूटनीतिक संवाद मार्फत नै यो विवाद समाधान गर्न तयार रहेको स्पष्ट पारेका छन्।
यो भनेको समस्याको गाँठो फुकाउन दुवै पक्ष टेबलमा बस्न राजी छन् भन्ने राम्रो संकेत हो। त्यसो भए अब अन्त्यमा एउटा निकै चाखलाग्दो प्रश्न उठ्छ। के आजको आधुनिक कूटनीतिक संवादले 19औं शताब्दीका पुराना नक्साहरूमा अल्झिएको यति जटिल सीमा विवादलाई सधैँका लागि सुल्झाउन सक्ला त? यसको उत्तर त भविष्यले नै बताउला, तर यस महत्त्वपूर्ण ऐतिहासिक विषयमा चासो राख्न भने पक्कै पनि छोड्नु हुँदैन है त।